प्राइभेटलाई दिनु भनेको त बेच्नु त हो त।
त प्रधानमन्त्री आउनुभयो, अब संसद अवरोध हुँदैन होला नि।
खुसी पनि छैन, दुखी पनि छैन, उहाँ सधैँ आउनुपर्छ। बजेट त आयो त, बजेट आयो होइन, राम्रै छ त, बजेट राम्रो छ। एक दुईवटा कमेन्टहरू हाम्रो हुन्छ, त्यही त हो। आयो होइन, कमेन्ट्स हाम्रो रहन्छ।
18 दिनपछि संसदमा झुल्किएका प्रधानमन्त्री बालेन्द्र शाह बालेन बजेट भाषणको पूरा समय संसदमा बसेका थिए। आफ्नो कुर्सीमा बसेका प्रधानमन्त्री शाहले बजेट सकेपछि सांसदहरूसँग हात मिलाए। सोही क्रममा उनले गोल्ड स्टार जुत्ताकी प्रमुख विदुषी राणासँग हात मिलाउँदै भने, मैले पनि गोल्ड स्टार लगाएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक कोटामा सांसद बनेकी विदुषीले गोल्ड स्टार जुत्तालाई फरक तरिकाले ब्रान्डिङ तथा प्रवर्धन गरिरहेकी छन्। बालेन शाहले लगाएको सेतो जुत्ताको चर्चा चलिरहँदा उनले आफूले लगाएको जुत्ता गोल्ड स्टार ब्रान्डको नेपाली उत्पादन रहेको खुलाएका हुन्।
सरकारी कर्मचारीको तलब बढाउने होइन, 20-21% बढाउने भन्ने छ, तर त्यो त एक खालको ठिकै पनि होला। तर बेरोजगार युवाहरूको लागि चाहिँ केही कार्यक्रम छैन होइन। नयाँ यो रोजगारी कसरी सिर्जना गर्ने त भन्नेतर्फ सरकारले न्यूनतम तलबै दिएर भए पनि युवाहरूलाई त चाहियो होइन। यहाँनिर भात खानु नपाएर मान्छेले गलत कामहरू गरिराखेको होला कति ठाउँमा, त्यो खालको छ, के खाउँ के लाउँको अवस्था छ। अनि त्यसरी नयाँ रोजगारी सिर्जना गर्नेतर्फ सरकार मौन रहेको, तर रोजगार अलरेडी भइराखेकोलाई चाहिँ फेरि तलब वृद्धि गरेर तपाईँको चाहिँ नि कर्मचारीहरूलाई होइन, कर्मचारी प्रहरी लगायतलाई चाहिँ विश्वासमा लिएर जनतालाई चाहिँ चिड्याउने अनि कर्मचारी र तपाईँको प्रहरीलाई चाहिँ रिझाएर सरकार चलाउने भन्ने नीतिमा गएको छ। यसको हामी विरोध गर्छौँ।
खासमा सरकारले कर्मचारीको खाइपाई आएको तलबमा 21% बढाएको छ, जसमा 40,000देखि 1 लाखसम्म तलब हुन्छ भनिएको छ। मुख्य सचिवको हालको तलब 77,211 थियो भने अब 84,932, सहसचिवको 72,082 रुपियाँ थियो भने अहिले अब बढेको तलबमा चाहिँ 79,290, सहसचिवको 56,787 थियो भने 62,466 हुनेछ बढेको तलब। उपसचिवको 48,737 थियो यसअघि, 53,611 बढेको तलब। अधिकृतको बढेको तलब 48,000, सुब्बाको 38,000, खरिदारको 36,000 र कार्यालय सहयोगीको न्यूनतम 29,052 रुपियाँ पुर्याइएको अवस्था छ। त्यसमा महँगी भत्ता भनेर 5,000 रुपियाँ कायम गरिएको छ।
लाइनमा जान्छ क्या त्यो।
उहाँहरूले पनि बेच्न लाग्नु भएको हो भन्ने निष्कर्ष हो।
प्राइभेटलाई दिनु भनेको त बेच्नु त हो त, भोलि
होइन, तपाईँ एउटा संसदीय दलको नेता होइन, एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ।
हो त।
यत्रो बजेट भइरहँदा सबै विषयमा टिका टिप्पणी तपाईँको जरुरी थियो होला। निस्किनु भयो चाहिँ किन? आजै तपाईँलाई किन यस्तो आतुर भएको?
सुन्छु नि म, सुन्छु नि, सुन्छु नि म, सुन्छु नि, सुन्छु नि म,
त फुल टाइम बस्नु पर्थ्यो नि।
प्रतिपक्षको भूमिका बजेटका विषयमा टिप्पणी हुन्थ्यो, सहमति हुन्थ्यो, असहमति हुन्थ्यो।
सुन्छु नि म।
तपाईँले फाट्टै निस्किने सदनमा राजपक्षको
त्यहाँ म मात्रै छु त, म मात्रै छु त,
पर्थ्यो।
तपाईँले
छैन नि त, म मात्रै छु त।
होइन, तपाईँको उपस्थिति विशेष
तपाईँ मेन त तपाईँ हो नि,
मेरो दलको मान्छे छ नि त्यहाँ।
तपाईँ एउटा
ए कुरा नगर्नु,
दलभन्दा तपाईँ इम्पोर्टेन्ट हो नि त।
प्रतिपक्षी दलको चाहिँ नेता हो,
नेता हो म, त्यही त नेता हो र त भन्दैछु त।
तपाईँ इम्पोर्टेन्ट हो
नेता भाग्न मिल्छ?
टिप्पणी हुन्छ, टिप्पणी हुन्छ, भएको छैन।
नि, दलभन्दा तपाईँ इम्पोर्टेन्ट हो नि त।
अलि पर ला। इम्पोर्टेन्ट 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 काम छ नि मेरो, इम्पोर्टेन्ट काम छ।
यो पनि त
सुन्नु न,
ल त्यसो सोध्छौँ हामी, ल सोध्छु
बजेटभन्दा तपाईँको इम्पोर्टेन्ट हो।
देशमा बजेट
म।
सबभन्दा बढी इम्पोर्टेन्ट यो होइन,
आउँदैछ, बजेटभन्दा महत्त्वपूर्ण के हुन सक्छ एउटा नेताको
होइन, के
यसलाई इम्पोर्टेन्ट मान्नु भएको
लागि?
इम्पोर्टेन्ट रहेछ मान्यज्यू बजेटभन्दा
छैन,
इम्पोर्टेन्ट छ,
के रहेछ?
यसलाई इम्पोर्टेन्ट मान्नु भएको छैन।
इम्पोर्टेन्ट छ,
अनि किन छाड्नु भयो त?
अब भनेको 5 वर्ष बहिष्कार गर्नु।
इम्पोर्टेन्ट छ त भन्दैछु त मैले, इम्पोर्टेन्ट छ यो पनि।
अनि किन छाड्नु भयो त? किन छाड्नु भयो त?
मैले छारेको छैन।
बहिष्कार त तपाईँको होइन नि, होइन? फेरि भन्नु, बहिष्कार त होइन नि।
किन बहिष्कार गर्नु हौ मैले? होइन, मैले आज आन्दोलन गरेको छैन किनभने प्रधानमन्त्रीज्यू आउनुभयो है।
आएको मतलब त बहिष्कारै देखियो।
हस्, thank you, thank you.
हेरिहाल्छु नि म, त्यो सुनिहाल्छु नि। ल।
मानव अधिकारको रिपोर्टको बारेमा के छ त?
ओहो, महत्त्वपूर्ण विषय बिर्सिएछ होइन। आफूले।
आन्दोलन होइन तपाईँको?
आज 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 भएन।
आज आन्दोलन होइन, किन बस्नु भएन त बजेटको दिन? किन बस्नु भएन?
प्रधानमन्त्रीज्यू आउनुभयो नि त, आन्दोलन भएन मेरो।
अनि बजेटमा चाहिँ किन नबस्नु भएको?
उहाँलाई जवाफदेही बनाउनु थियो, उहाँ आउनुभयो, त्यसले गर्दाखेरि उहाँ सुन्दै हुनुहुन्छ। अब उहाँले सुन्दै हुनुहुन्छ, भागेको होइन।
तपाईँको माग पुरा भएछ, किन नबस्नु भएको?
उहाँलाई प्रश्न सोध्छौँ हामी, तर आज चाहिँ बजेट भाषण छ, त्यसले गर्दाखेरि अब उहाँ आउनुभयो, ठिकै छ।
तपाईँ चाहिँ किन निस्किनु भयो?
तपाईँ बजेट चल्दा चल्दै किन निस्किनु भयो?
मेरो अन्यत्र जानुपर्ने छ, अन्यत्र जानुपर्ने
विशेष काम हो कि असन्तुष्टि हो कि?
होइन, विशेष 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 काम छ, सुन्दैछन्, सुन्छु म।
केही अंश सुन्नुभयो अहिलेसम्मको सुनिरहेको अंश चाहिँ कस्तो लाग्यो बजेट?
एक दुईवटा कुराहरू चाहिँ जस्तै अब यो के अरे नेपाल वायु सेवा निगम भन्ने छ नि, त्यसलाई चाहिँ प्राइभेटाइजेसन गर्ने भन्ने खालको कुराहरूमा चाहिँ हाम्रो
असहमति हो तपाईँहरूको त्यसमा?
मेरो
त्यो चाहिँ किन अहिले घाटामा गइराखेको छ, कार्यकर्ता भर्ती केन्द्र बनायो भन्ने आरोप लाग्यो विगतदेखि।
यस्तो छ के अरे, त्यसो भने त तपाईँको सरकारी निकायहरू सबै बेच्ने पुरानोलाई आरोप लागेको थियो नि त, कम्पनीहरू बेच्ने होइन, फ्याक्ट्रीहरू बन्द गर्ने भन्ने त्यही खालको तपाईँको लाइनमा जान्छ क्या त्यो।
उहाँहरूले पनि बेच्न लाग्नु भएको हो भन्ने निष्कर्ष हो।
प्राइभेटलाई दिनु भनेको त बेच्नु त हो त, भोलि
होइन, तपाईँ एउटा संसद दलको नेता होइन, एउटा पार्टीको अध्यक्ष
होइन, सरकार।
हो त।
पनि हुनुहुन्छ। यत्रो बजेट भइरहँदा सबै विषयमा टिका टिप्पणी तपाईँको यस्तो आतुरी परेको?
होइन होइन होइन, त्यो चिज होइन। उहाँलाई जवाफदेही आज मैले बनाएँ, तपाईँको छैन, त्यो पनि एउटा उपलब्धि नै हो, त्यो चाहिँ हो।
मानवाधिकार आयोगले एउटा
ल
सुन्न, आज प्रधानमन्त्री आउनुभयो, तपाईँले बारम्बार बोलाउनु भएको थियो,
अलि छोड्नु न त, अनि यो यसो गरेर हुन्छ त?
अनि के अब तपाईँको विरोध हुँदैन नि प्रधानमन्त्री आइसकेपछि?
होइन नि, के को हुँदैन? यहाँ हाम्रो त्यो तपाईँको हामीले प्रश्न त सोधेको छैन नि, प्रश्न सोध्छौँ, प्रश्न सोध्छौँ।
बहुप्रतीक्षित प्रतिवेदन मानवाधिकार आयोगले ल्यायो, बहुप्रतीक्षित। अब त्यसको कार्यान्वयन कसरी होला?
हो, कार्यान्वयन हुनुपर्छ, कार्यान्वयन हुनुपर्छ, सरकारले कार्यान्वयन गर्नुपर्छ है, कार्यान्वयन हुन्छ ल, त्यसो गर्नुपर्छ, हुन्छ, गर्नुपर्छ त्यो, गर्नुपर्छ।
तपाईँको माग के हुन्छ कार्यान्वयन गर्ने? त्यहाँ थुप्रै नयाँ सांसदहरूको बारेमा पनि छानबिनको विषय उठेको छ, छानबिन गर्नुपर्छ भन्ने हो।
ल ल है त, ल नेक्स्ट टाइम दिन्छु है।
हस् हस्। माइक
होइन
आउनुभयो, खुसी हुनुहुन्छ होला नि?
छैन,
हजुर, तपाईँको माग त पुरा भयो नि त।
मान्यज्यू, खासमा तपाईँ किन मान्यज्यू किन निस्किनु भयो?
आज प्रधानमन्त्री आउनुभयो, अब संसद अवरोध हुँदैन होला नि?
खुसी पनि छैन, दुखी पनि छैन, उहाँ सधैँ आउनुपर्छ,
मान्यज्यू किन निस्किनु भयो खासमा
अब सधैँ आउनुपर्छ
सधैँ नै आउनुपर्छ, आउनुपर्छ।
भनिदिनुहोस् न।
हजुर, मेरो त्यस्तै छ, भन्दैछु त झन् साह्रो।
हजुर निस्किनु किन निस्किनु भयो? आज बजेट आउने दिन अलिक विशेष हो।
बजेट त आयो त, बजेट आयो होइन, राम्रै छ त, बजेट राम्रो छ, एक दुईवटा कमेन्टहरू हाम्रो हुन्छ, त्यही त हो।
बजेटमा चित्त नबुझेर निस्किनु भयो।
होइन होइन, बजेट पुरै सुनेको पनि छैन, आयो होइन, कमेन्ट्स हाम्रो रहन्छ।
होइन?
तर
तपाईँ र प्रधानमन्त्री त एउटा साथी प्रेम पनि छ नजिकको होइन?
ल अहिले त्यति गरौँ, ल त्यति गरौँ, ल यहाँ यता यता ऊ झऱ्यो तपाईँको। ल
तपाईँ र प्रधानमन्त्री बीच गहिरो प्रेम छ। आज आउनु भएको थियो, तपाईँ छिटै जानुभयो, त्यो चाहिँ किन होला प्रधान?
हजुर।
अब हेर्नु, अब अर्थमन्त्रीको बजेट भाषण त अफलाइनमा पनि सुनिहालिन्छ, लाइभमा पनि सुनिहालिन्छ भनेर निस्केँ। प्रधानमन्त्रीलाई सदनमा उपस्थित हुनुपर्छ भन्ने चाहिँ नि दबाब जुन थियो, बिहान सभामुखसँग नि कुरा भएर खै भन्दै हुनुहुन्थ्यो, त्यहाँ चाहिँ हुनुपर्छ है भन्ने खालको कुरा भएर अहिले आउनुभयो। जवाफदेही बन्नै पर्छ भन्ने हिसाबबाट हाम्रो छ चलिराखेको। र अब यो बजेट भाषणको सबै कुराहरू अब टिप्पणीहरू हामी गर्छौँ। यसमा एक दुईवटा टिप्पणी मैले यहाँलाई राख्न चाहेको कुरा चाहिँ के छ भने, सरकारी कर्मचारीको तलब बढाउने होइन, 20-21% बढाउने भन्ने छ, तर त्यो त एक खालको ठिकै पनि होला, तर बेरोजगार युवाहरूको लागि चाहिँ केही कार्यक्रम छैन होइन। नयाँ यो रोजगारी कसरी सिर्जना गर्ने त भन्नेतर्फ सरकारले न्यूनतम तलबै दिएर भए पनि युवाहरूलाई त चाहियो होइन। यहाँनिर भात खानु नपाएर मान्छेले गलत कामहरू गरिराखेको होला कति ठाउँमा, त्यो खालको छ, के खाउँ के लाउँको अवस्था छ। अनि त्यसरी नयाँ रोजगारी सिर्जना गर्नेतर्फ सरकार मौन रहेको, तर रोजगार अलरेडी भइराखेकोलाई चाहिँ फेरि तलब वृद्धि गरेर तपाईँको चाहिँ नि कर्मचारीहरूलाई होइन, कर्मचारी प्रहरी लगायतलाई चाहिँ विश्वासमा लिएर जनतालाई चाहिँ चिड्याउने अनि कर्मचारी र तपाईँको प्रहरीलाई चाहिँ रिझाएर सरकार चलाउने भन्ने नीतिमा गएको छ। यसको हामी विरोध गर्छौँ। त्यस्तो खालको गलत हो त्यो चिज।
कर्मचारीको तलब बढ्दाखेरि आपत्ति होइन मेरो, तर नयाँ रोजगारी सिर्जनाको बारेमा चाहिँ के छ त होइन? कति सय, कति हजार, कति लाख अब गफ त गर्थ्यो तपाईँको चाहिँ के अरे 12 लाख युवालाई 12 लाख नयाँ रोजगारी दिने भन्ने हिसाबको थियो र त्यो रोजगारी दिने भन्ने कुरामा केही पनि बोलेको छैन। यो कुरा चाहिँ नि टिप्पणी रहेको छ मेरो एउटा भने। अर्को चाहिँ यो सरकारी तौरबाट सञ्चालित निगमहरू, प्राधिकरणहरू होइन, सबै निजीकरण गर्ने भन्ने खालको छैन। त्यहाँनिर अघि वक्तव्य सुन्दै थिएँ, त्यो हुन हामी दिँदैनौँ। सरकारको के हो त? सरकारको भोलि गएर होइन बाटोहरू पनि सरकारकै हो, के अरे तपाईँको बाटो पनि निजीकरण होला। अब यहाँ यस्तो यो खाल्डा खाल्डा बाटोमा हिँडिरहेको छु, यो बाटो पनि फेरि निजीकरण भइपठाउला होइन। निजीकरण गरेपछि तपाईँको चाहिँ नि ठाउँ ठाउँमा ढाट लगाउँदै पैसा उठाइराखेको कम्पनी निजीले क्या। त्यसले गर्दाखेरि सरकारको होला केही कमजोरीहरू छ होला, त्यहाँनिर सुधार्नुपर्ने कुराहरू थुप्रै होलान्, तर सरकारी निकायहरू, प्राधिकरण जस्तै विद्युत प्राधिकरणको कुरा होइन, तपाईँको नेपाल वायु सेवा निगमको कुरा, यिनीहरूलाई प्राइभेटाइजेसन गर्यो भने, निजीकरण गर्यो भने, निजीकरण गर्नु भनेको चाहिँ बेच्नु हो क्या होइन, व्यक्तिलाई बेची पठाउनु हो। त्यसो भएको कारणले गर्दाखेरि त्यसो गर्यो भने सरकारी सम्पत्ति सकिँदै जान्छ। भोलि गएर सिंहदरबार पनि निजीकरण गर्दै होला होइन, लिजमा चलाइदेऊ साथी हो भन्ने हिसाबले चाहिँ गयो भनेदेखि कहाँ हामीले चाहिँ नि होइन बैठक बस्ने, यो गलत छ। र सरकारी सम्पत्तिलाई जोगाउनु पर्नेतिर लाग्नु पर्नेमा अब के अरे तपाईँको बस्ती बसिरहेको के अरे तपाईँको गरिबको बस्ती चाहिँ उजाड्ने होइन, अनि सरकारी जग्गा के के भन्दै खोज्ने, तर सरकारको तपाईँको निकायहरू होइन, निगमहरू, प्राधिकरणहरू, प्रतिष्ठानहरू चाहिँ निजीकरण गर्ने भनिसकेपछि यो चाहिँ सरासर देश बेच्ने लाइनमा तपाईँको चाहिँ के अरे सरकार गएको देखिन्छ। यो हामी हुन दिँदैनौँ, हामीले हुन दिनु हुँदैन। यहाँ सबैजनालाई म यो भन्न चाहन्छु, यो डेन्जरस छ यो चिज। अर्को कुरा, राष्ट्रिय आवास कम्पनी होइन, राष्ट्रिय आवास कम्पनी लिमिटेडबाट चाहिँ मेचीतिरबाट होइन, उता तपाईँको झापाको मेचीतिरबाट चाहिँ नि के अरे 100वटा बिल्डिङ बनाएर बेच्ने भनिसकेपछि अब प्रष्ट भयो, यो सरकार सेवा सुविधा, शान्ति सुव्यवस्था, देशको सम्प्रभुता बचाउनलाई आएको होइन, यो चाहिँ व्यापार गर्नलाई आएको रहेछ भन्ने कुरा बुझ्यो। 100वटा बिल्डिङ बनाएर आवास कम्पनी, राष्ट्रिय आवास कम्पनी खोल्ने अरे होइन, त्यसमा निजी सेयर आह्वान गरेर अनि बेच्ने अरे 100वटा बनाएर बिल्डिङ होइन, राष्ट्रिय लगानीबाट चाहिँ। अचम्म लाग्दो यो खालको प्लानिङ। सरकार भनेको व्यापारी होइन, रियल इस्टेट बिजनेस गर्ने होइन सरकारले। सरकारले त सेवा सुविधा होइन हेर्ने, यी कुराहरू पो हो त। कता घर बनाएर बेच्ने कुरा गर्यो, पुल बनाउने, भवन बनाउने, बाटो बनाउने होइन, बिजुली पुर्याउने, टेलिकमको चाहिँ के अरे अवस्था, के अरे आवश्यकता भएका ठाउँहरूमा टेलिकमको सुविधा दिने भन्नु त छैन। सरकारले के अरे तपाईँको सरकारी जग्गामै बनाउने हो होइन, भनेपछि सरकारी जग्गामा तपाईँको घर बनाउने 100वटा घर, अनि प्राइभेट तपाईँको चाहिँ नि के भन्नु मतलब सर्वसाधारणलाई बेच्ने, प्राइभेट प्रोपर्टीमा कन्भर्ट गर्ने, यस्तो खालको तपाईँको चाहिँ नि के अरे भिजन हुन्छ। लाटा रहेछ यो। त्यो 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 तपाईँको चाहिँ नि के अरे हामी त्यसको विरोध हुन्छ होइन हाम्रो तर्फबाट, त्यो गर्न दिनु हुँदैन। त्यसो गर्ने भनेदेखि तपाईँको भोलि सबै जग्गा बेच्नतर्फ लाग्छ होइन, अनि पैसा कमाउनुतर्फ लाग्छ। सरकार व्यापारी होइन, सरकार भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि शान्ति सुव्यवस्था र सेवा सुविधा ग्यारेन्टी गर्ने एउटा चाहिँ के अरे सबैको निकाय हो। यो चिज हो, यो बुझ्नु जरुरी छ।
मान्य सदस्यहरू, संघीय संसदको दुवै सदनको संयुक्त बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को नियम 5 बमोजिम माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको वार्षिक अनुमान प्रस्तुत गर्न अनुमति दिन्छु।
प्रतिनिधि सभाका सम्माननीय सभामुख महोदय, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष महोदय, आधुनिक नेपालका प्रथम अर्थमन्त्री श्री सुवर्ण शमशेरबाट करिब 75 वर्षअघि प्रारम्भ भएको मुलुकको आय र व्यय विवरण पेश गर्ने प्रणालीलाई निरन्तरता दिँदै यो सम्मानित सदनमा उभिँदा गौरवान्वित छु। जनताको जीवनस्तर बेहतर पार्ने तत्कालीन उद्देश्य आज पनि उत्तिकै सान्दर्भिक छ। यस अवसरमा नागरिक स्वतन्त्रता, लोकतान्त्रिक अधिकार, सामाजिक न्याय र समुन्नत नेपालका लागि भएका विभिन्न आन्दोलनहरूमा जीवन उत्सर्ग गर्नुहुने शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुका साथै आन्दोलनमा आहत नागरिकहरूप्रति समानुभूति व्यक्त गर्दछु। उत्तरदायी शासन, सदाचार र नागरिक सम्मानको पक्षमा उठेको परिवर्तनकामी युवा शक्तिको जागरणबाट स्थापित नयाँ राजनीतिक जगमा प्राप्त विपुल जनादेशले वर्तमान सरकारलाई असाधारण जिम्मेवारी सुम्पिएको छ। अर्थमन्त्रीका रूपमा मैले यसलाई केवल संवैधानिक औपचारिकताको रूपमा मात्र होइन, राज्यको चरित्र, शासकीय संस्कार र अर्थतन्त्रको स्वरूप फेर्ने दायित्वका रूपमा ग्रहण गरेको छु। यो बजेट स्वदेश र विदेशमा रहे बसेका सम्पूर्ण नेपालीहरूले उत्पादनमुखी अर्थतन्त्र, अन्तर्राष्ट्रिय प्रतिष्ठा र प्रविधि मैत्री परिवर्तनबारे राख्ने गरेको जायज अपेक्षाको पत्यारिलो नीतिगत उपकरण बन्नेछ भन्ने विश्वास लिएको छु। नेपालको राजनीतिमा उमेरको पुस्तान्तरणसँगै राष्ट्रिय जीवनका सबै आयाममा रूपान्तरणको उत्कट प्रतीक्षा छ। अप्रतिगम्य परिवर्तनले ल्याएको यो अनुकूलतालाई आत्मसात गर्दै नीति, कानुन, संस्था, पद्धति, प्रक्रिया, नेतृत्व र नियतमा परिष्कारपूर्वक सुशासनका मानक स्थापित गर्न हामी कटिबद्ध छौँ। नीतिगत अन्योल, ढिलासुस्ती, संस्थागत कब्जा र राज्य स्रोतको दोहनको अन्त्य गर्दै परिणाम दिने शासन प्रणाली निर्माण गर्नु आजको आवश्यकता हो। वर्तमान संविधानले सामाजिक तथा सांस्कृतिक बहिष्करणको चक्र तोड्ने महत्त्वपूर्ण आधार तयार गरेको भए पनि आर्थिक अवसरहरूमा समान पहुँचका लागि अझ गहिरो संरचनात्मक सुधार आवश्यक छ। सूचना तथा सञ्चार एवं कृत्रिम बुद्धिमत्ता, वित्त, व्यापार र लगानीको विशिष्टीकृत विविधीकरण र त्यसको निसीम विस्तार, संसारभर फैलिएको नेपाली समुदायको सामूहिक सामर्थ्य र प्रविधिकरणको आक्रामक उपयोगले जन्माएका चुनौती र अवसरहरूलाई पर्गेल्ने समय आएको छ। समन्यायिक आर्थिक वृद्धिको सूचक्र निर्माण गर्ने जिम्मेवारी हाम्रै काँधमा छ। यस यात्रामा रचनात्मक सुझाव र सहकार्यका लागि सङ्घीय संसद, राज्यका सबै निकाय, नागरिक समाज तथा सम्पूर्ण नेपाली जनता समक्ष सरकारका तर्फबाट हार्दिक अनुरोध गर्दछु। मुलुकको विद्यमान आर्थिक अवस्थाका परिसूचकहरू, प्रगतिका अवरोध तथा तिनको समाधानका सम्भावित मार्गहरूबारे वर्तमान आर्थिक स्थितिपत्र 2083 सार्वजनिक गरिसकेको छु। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकताबाट सरकारको सारभूत नीतिगत दिशाबारे प्रकाश पारिसकिएको छ। त्यसैगरी विस्तृत तथ्याङ्कीय चित्रणको दस्तावेज आर्थिक सर्वेक्षण 2082-83 संसदमा पेश भइसकेको छ। मुलुक अहिले बृहत आर्थिक सुधारको निर्णायक मोडमा उभिएको छ। राजनीतिक अस्थिरताको दुष्चक्र समाप्त भएको छ।
अधिकांश समष्टिगत आर्थिक परिसूचक सुधारोन्मुख छन्। सुदृढ विदेशी विनिमय सञ्चितसहित वित्तीय प्रणालीमा पर्याप्त तरलता छ। स्वच्छ ऊर्जा उत्पादन र नयाँ प्रविधिमा विशाल सम्भावना छन् भने युवा जनसाङ्ख्यिक शक्ति ठूलो पुँजीका रूपमा उपस्थित छ। यद्यपि अन्तर्राष्ट्रिय आपूर्ति श्रृङ्खलाको अस्थिरता, आन्तरिक बजारको शिथिलता, उत्पादनशील क्षेत्रमा न्यून लगानी तथा सार्वजनिक संस्थाप्रतिको अविश्वास चुनौतीका रूपमा रहेका छन्। यस बजेटको ध्येय यी चुनौतीलाई अवसरमा रूपान्तरण गर्दै राज्यको सेवा प्रदायन क्षमता, निजी क्षेत्रको आत्मविश्वास र नागरिकको भरोसालाई एकैसाथ उकास्नु छ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, सुरुमा म आर्थिक वर्ष 2083-84 को बजेट मार्फत बसाल्न खोजिएको थिति र सर्वाङ्गीण विकासको जगसँग सम्बन्धित केही उल्लेख्य सुधारहरूको घोषणा गर्दछु। उद्यम व्यवसायलाई राहत र मध्यम वर्गको विस्तार गरी समग्र अर्थतन्त्रलाई गतिशील बनाउन करका दरमा बृहत पुनरावलोकन गरेको छु। करको बोझ घटाउन आयकरको छुटको सीमा दोब्बर गरी व्यक्तिका लागि 10 लाख रुपैयाँ पुर्याएको छु। व्यक्तिगत आयकरको अधिकतम दरलाई 10% बिन्दुले घटाएको छु। औद्योगिक कच्चा पदार्थको भन्सार महसुल तयारी मालवस्तुभन्दा कम्तीमा एक तह न्यून हुने गरी 273 प्रकारका कच्चा पदार्थमा भन्सार दर घटाएको छु। विद्यमान 11 तहको भन्सार दरलाई 7 तहमा सीमित गरेको छु। हाल 360 वस्तुमा लागि आएको अन्तशुल्क खारेज गरेको छु। भन्सार बिन्दुमा सङ्कलन हुने पूर्वाधार विकास कर, सडक मर्मत तथा सुधार दस्तुर जस्ता छरिएका करलाई एकीकृत गरी हरित करमा समाहित गरेको छु। प्राकृतिक व्यक्तिको मृत्यु पश्चातको अस्वैच्छिक निसर्ग एवं निकायमा भएको स्वामित्व परिवर्तनको कारणले नियन्त्रित निकायमा हुने स्वामित्व परिवर्तनमा आयकर ऐन 2058 को दफा 57 आकर्षित नहुने व्यवस्था गरेको छु। सूचीकृत कम्पनीका धितोपत्र बिक्री गर्दा लाग्दै आएको पुँजीगत लाभ कर अन्तिम हुने व्यवस्था गरेको छु। डिजिटल भुक्तानीको माध्यमबाट उपभोक्ताले गर्ने खरिदमा बीजक जारी हुँदाकै समयमा मूल्य अभिवृद्धि करको 10% छुट पाउने व्यवस्था कार्यान्वयन गर्नेछौँ। मूल्य अभिवृद्धि कर फिर्ता गर्ने प्रणाली स्वचालित बनाउनेछौँ। वस्तु वा सेवाको खरिद बिक्रीमा बीजक लिने दिने संस्कृति प्रोत्साहन गर्न लटरी जस्ता आकर्षक कार्यक्रम सुरु गरिनेछ। मूल्य अभिवृद्धि करमा बहुदरको सान्दर्भिकताबारे अध्ययन गरी सुझाव पेश गर्न उच्चस्तरीय सुझाव समिति गठन गर्नेछौँ। कर परिपालनलाई दण्ड होइन, विकासको सहयात्री बनाउने नीति लिएका छौँ। कानुनी अस्पष्टता र करदाताको अज्ञानताका कारण लामो समयदेखि सिर्जित कर विवादलाई निरूपण गरी व्यावसायिक वातावरण तयार गर्न कर छुट तथा सहुलियत सम्बन्धी विशेष योजना ल्याएको छु। सरकार वा करदाता पक्षबाट अदालत वा न्यायिक निकायमा पुगी विचाराधीन रहेको कर विवाद समाधान गर्न निर्धारित कर रकममा 1% थप गरी तोकिएको म्यादभित्र बुझाएमा मुद्दा फिर्ता लिई शुल्क, जरिवाना, थप दस्तुर, विलम्ब शुल्क वा ब्याज मिनाहा हुने व्यवस्था मिलाएको छु। नेपाल सरकारको विद्यमान बोझिलो सङ्गठन संरचना अब चुस्त बन्नेछ। सङ्घीय मन्त्रालयको सङ्ख्या 22बाट 18 कायम भइसकेको परिप्रेक्ष्यमा विभाग, कार्यालय र दरबन्दी कटौतीबाट बचत हुने रकमलाई प्रशासनलाई दक्ष बनाउन उपयोग गर्ने नीति लिएको छु। 31 निकाय खारेजी, 6 निकाय मर्जर, 6 निकाय हस्तान्तरण तथा 18 निकायको पुनर्संरचना गर्दैछौँ।
कर्मचारी तन्त्रलाई मर्यादित जीवनयापन गर्न सक्षम, उच्चस्तरीय कार्य सम्पादन कुशल र जवाफदेही बनाउने उद्देश्यले निजामती, जङ्गी, प्रहरी र शिक्षकको सेवा सुविधा सम्मानजनक रूपले निरन्तर वृद्धि हुने प्रबन्ध मिलाएका छौँ। लागत न्यूनीकरण र दक्षता अभिवृद्धि संस्थागत सुधारको अर्को आयाम हुनेछ। यसका लागि अभूतपूर्व मितव्ययिता र विनियोजन कुशलता कायम गर्दै साधारण खर्च नियन्त्रण गर्नेछौँ। कार्यालय सञ्चालन खर्च उल्लेख्य रूपमा घटाएको छु। तालिम केन्द्र बाहिरका तालिम खर्च, क्यामेरा, टेलिभिजन लगायतका उपकरणमा विनियोजन हटाएको छु। विभिन्न कोष खडा गरी सुविधा दिने प्रचलन बन्द गर्नेछौँ। सम्बन्धित संस्थानका पदाधिकारी र कर्मचारीलाई सो संस्थानबाट उत्पादित वस्तु तथा सेवा खरिदमा प्रदान गरिएका छुट हटाएको छु। गाभिएका र खारेज भएका निकायको दरबन्दी मिलान र दायित्व व्यवस्थापन सम्बन्धी कार्य सम्पन्न नभएसम्मका लागि उक्त निकायलाई छुट्याएको रकम रोक्का गरेको छु। यी कदमबाट करिब 20 अर्ब बचत हुने प्रारम्भिक अनुमान छ। लगानी प्रवर्धन, आर्थिक सुधार र सहज सेवा प्रवाहको समुचित नीतिगत तथा कानुनी प्रबन्ध गरिनेछ। यसका लागि दर्जनौं ऐन, नियम, कार्यविधि र निर्देशिकाको निर्माण, प्रतिस्थापन वा परिमार्जन गर्नेछौँ। यसअघि नै घोषणा गरिएका 15वटा कानुन तुरन्त खारेज गर्न केही नेपाल ऐन संशोधन विधेयक संसदमा प्रस्तुत गर्नेछौँ। कम्पनी कानुनमा संशोधन गरी स्वार्थको द्वन्द्व र विवरण खुलासा लगायतका विषयमा स्पष्टता कायम गर्दै कम्पनी खारेजी प्रक्रियालाई सहज बनाउनेछौँ।